आलु, गैरेको आलु।
गैरीको आलु, काउचिनको
काउचिनको
आयो, सबैले भन्यो।
तृतीय स्थान हासिल गर्नुभएको छ राम खड्का गणेश मावि 69। यसै गरी द्वितीय स्थान हासिल गर्नुभएको छ राजन जीसी ठोकर्पा मावि 70। यसै गरी प्रथम स्थान हासिल गर्नुभएको छ सान्त्वनाको 66.8 है, मैले यतापट्टिको पढेर। यसै गरी प्रथम स्थान हासिल गर्नुभएको छ बिनु तिमल सिन्हा जाल्पा मावि 86.6, उहाँ प्रथम हुनुभएको छ।
बैंक हो। यहाँ विभिन्न किसिमका रैथाने बालीका संरक्षण गरिएको कुराहरू देख्न सक्नुहुन्छ र देखिरहनु भएको छ। हाम्रो यो माथेडा चाहिँ कृषि सूचना केन्द्र प्लस बिउ बैंक भन्ने का विभिन्न चाहिँ चिजहरू देख्न सकिन्छ। यस बिउ बैंक हेर्नका लागि हामी त सुनकोशी गाउँपालिकाभित्र नै छौँ, नजिकै छौँ। हाम्रो आफ्नै पालिकाभित्र यो चाहिँ एउटा चाहिँ संरक्षण गरिएको कृषि सूचना केन्द्र छ। यस सामुदायिक बिउ बैंक अध्ययन गर्नलाई देशका विभिन्न ठाउँहरू अवलोकन गर्नको लागि मान्छे आउनुहुन्छ। हामी त म मान्छौँ, हामी भाग्यमानी छौँ। सिन्धुपाल्चोककै यो नमुना सामुदायिक बिउ बैंक हो। सिन्धुपाल्चोकमा अन्त छैन। गत वर्ष नै हामीलाई बागमती प्रदेशको उत्कृष्ट सामुदायिक बिउ बैंक हो भनेर चाहिँ कृषि विभागले सम्मान गरेको थियो। यहाँले हेर्न सक्नुहुन्छ, आज यस कार्यक्रममा देखिरहनु भएको छ, हामीले रैथाने चिजहरू मात्रै प्रयोग गरिरहेका छौँ। हामीले यहाँ खादा लगाएका छैनौँ, प्लास्टिक जन्य चिजहरू धेरै जस्तो प्रयोग गरेका छैनौँ। पानी यहाँ देखियो, त्यो चाहिँ हाम्रो कमजोरी भन्नुपर्छ। त्यसपछि गएर उता बोता दुनाहरू देख्न सकिरहेका छौँ, ढिकी, जाँतो, घट्टो लगायत माथि चाहिँ हलो, जुवा र विभिन्न चिजहरू, पुराना चिजहरू हाम्रा बाबु बाजेहरूले कृषिमा प्रयोग गरेका तर अहिले लोप भएका चिजहरू हामीले सङ्ग्रहालयको रूपमा, कृषि सूचनाको रूपमा राखेका छौँ। यहाँहरू हेर्नुहोला, यहाँलाई यो ठुलो अवसर हो भन्ने लाग्छ मलाई।
विद्यालयबाट टाढाबाट आएर नि भाइ बहिनीहरूको यतिको क्षमता देख्दाखेरि आज यो म वडा नम्बर 2 को तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट र यो सगारीको उसको तर्फबाट यहाँलाई धन्यवाद दिन पनि चाहन्छु। हामीले के खोज्दैछौँ, आज के हुँदैछ, पानी आएको छैन, यो धेरै कुराहरू जोडिन्छ। आज हामीले कार्यक्रम गर्दै जाँदा कति भाइ बहिनीहरूले अहिले हेमन्त सरले भने जस्तो कति कुराहरू युट्युब सर्च गर्दा पनि कति कुराहरू थाहा हुन्छ। आज किन कोदो चाहियो, आज किन फापर चाहियो, यहाँ अघि हेमन्त सरले भने जस्तो धनीले चाहिँ अहिले कोदो र फापर खोज्दैछ। अब हामी पहिला पहिला अलिक कम अलि नमिठो खाने, कोदा रोटी खाने, कोदा ढिँडो खानेले चाहिँ अहिले मासु जति खाए नि पचाउन सकिन्छ। भनेपछि अब हामीले स्वस्थ जिन्दगी लिनलाई हामीले के के आहार गर्नु पर्यो भन्ने कुरा विषयमा नि यहाँ छलफल छ। मैले धेरै कुरा बोलिनँ, मैले सम्पूर्ण टिमलाई धन्यवाद दिएँ र टाढाबाट आउनु भएको भाइ बहिनीहरूलाई पनि मैले धन्यवाद दिएँ। यति टाढा
पूर्ण छात्रवृत्ति है, सुनकोशी क्याम्पस लामो साँगु र ठोकर्पा हाम्रो पालिकामा दुईटा क्याम्पस छ। रेगुलर पढ्न जाने विद्यार्थीलाई पूर्ण छात्रवृत्तिको व्यवस्था नै गरेको छ। यहाँहरू राम्रोसँग पढ्नुहोला, आफ्नो भविष्य राम्रो हुने गरी पढ्न अल्छी गरेर चाहिँ फेरि भविष्य राम्रो हुँदैन, अझ राम्रो हुने गरी पढ्नुहोला भन्ने चाहिँ भन्दै र फेरि पनि कार्यक्रम सफलताको शुभकामना दिँदै बिदा। सिक्ने पनि मौका पाइयो। एउटै बाली लगाइराख्यो भनेदेखि माटोमा अम्लीयपना आउने र विभिन्न खालका चाहिँ माटोमा उत्पादन कमी हुने यस्ता समस्या हुँदो रहेछन्, माटो बिग्रिने रहेछ भन्ने कुराहरू जानियो। र जलवायु परिवर्तनले गर्दा हिजो मैले एउटा सुस्स हेरेको थिएँ, अचेलभरि काफल पाक्यो अरे, चैत वैशाखमा पाक्नुपर्ने काफल चाहिँ अचेलभरि नै पाक्यो भन्दाखेरि यो पक्कै जलवायु परिवर्तनकै कारण हो।
र अहिले अलिकति जलवायु परिवर्तनले वर्षा अलि अर्कै समयमा हुने, जाडो अलि अर्कै समयमा हुने, कस्तो यस्ता खालका समस्याहरू धेरै छन्। यसमा विश्व नै लागिरहेको छ र हामी पनि सजग हुनुपर्ने अवस्था आएको छ। विश्वले चाहिँ जलवायुमा असर पारेको हुन्छ र हामीले धेरै कुराहरू खेप्न पनि परिरहेको छ, आवाज पनि उठिराखेको छ। यो धेरै राम्रो कुरा उठान गर्नुभएको छ। र यहाँ रैथाने बिउ, अब मलाई अचम्म, कोदो 10 प्रकारको हुँदो रहेछ, 12 प्रकारको हुँदो रहेछ, त्यहाँ राखेको छ। अन्य अन्य बिउहरू पनि, अनि वन कोदो पनि हुँदो रहेछ, कति औषधिको रूपमा हुँदो रहेछ। अघि हिम्मत सरले भने जस्तो के त भन्दा हिजो कोदा ढिँडो खाँदा खाँदा चाहिँ हैरान भएर सहर गएकाहरू अहिले फेरि कोदाको पिठो खोजेर चाहिँ खानुपर्ने, बिहान खोले खानुपर्ने, ढिँडो खानुपर्ने, त्यसले चाहिँ स्वास्थ्य स्वस्थ हुने र डक्टरले त्यो खानु भनेर चाहिँ सर्टिफाई गरेको पनि अवस्था छ। त्यसमा धेरै कुराहरू पाइने रहेछ। र यी सबै जुन रैथाने बिउहरू चाहिँ अब हामीले देखाउन मात्रै होइन, यसलाई पर्याप्त रूपमा उत्पादन गरेर यसलाई चाहिँ विभिन्न ठाउँमा लगाउने र विभिन्न उसमा चाहिँ पठाउने खालको त यो लगाउनु पर्छ भनेर नि यसलाई चाहिँ अब हामीले परिवर्तन गर्दै जानुपर्ने छ, यसलाई लाग्नुपर्छ र पिङडाँडा सहकारी लागिराखेको छ। गत वर्ष पनि यसले यही कार्यक्रम देशभरिको सहसचिवको उपस्थितिमा हामी सबै भएर गरेका थियौँ र यस वर्ष पनि कार्यक्रम राम्रो कार्यक्रम गरेका छ र विद्यार्थी भाइ बहिनीमा यो चाहिँ रैथाने बिउ भनेको के हो, जैविक विविधता भनेको के हो भन्ने खालको जुन कार्यक्रम राख्न सफल हुनुभएको छ र विद्यार्थीहरूले नि यो जान्ने मौका पाउनु भएको छ, यो धेरै राम्रो छ। र विद्यार्थी भाइ बहिनीहरूले पनि अहिले यति सानै भनौँ 9, 10, 11 पढ्ने 8 पढ्ने विद्यार्थी भाइ बहिनीहरूको प्रस्तुति सुन्दाखेरि विशेष गरी हाम्रो फर्स्ट हुनुभएको बिनु तिमल्सिना बहिनीको चाहिँ प्रस्तुति हेर्दाखेरि भविष्यमा एउटा समाचार वाचिका हुने हो कि भनेर त सरर गइरहेको थियो होइन, एकदम राम्रो छ। यसलाई अझै सदुपयोग गरेर अझै अगाडि बढ्नलाई म शुभकामना दिन चाहन्छु। र राजन भाइको पनि प्रस्तुति धेरै राम्रो छ। अर्को हाम्रो 4 नम्बरको खड्का भाइको पनि राम्रो छ। अर्को उहाँकै दिदी हुनुहुँदो रहेछ 5 नम्बरको सान्त्वना हुने, सबैको राम्रो छ।
आदरणीय यस सभाका सभाध्यक्षज्यू, विशेष अतिथि, प्रमुख अतिथि, दुधको दुध पानीको पानी छुट्याउने निर्णय मण्डल लगायतका यहाँ उपस्थित हुनुभएका बा आमा, दाजुभाइ, दिदीबहिनीमा स्वीकार्नुहोस् मेरो न्यानो अभिवादन। आज मिति 2081 साल 10को महिना 6 गते पिङडाँडा सामुदायिक बिउ बैङ्कले आयोजना गरेको माध्यमिक तह कक्षा 9 र 10 स्तरीय वक्तृत्व कला प्रतियोगितामा सहभागी हुने अवसर जुटाइदिनु भएकोमा आयोजक संस्थाप्रति हार्दिक नमन व्यक्त गर्न चाहन्छु। श्री जनजागृति माध्यमिक विद्यालयबाट आएको म छात्रा नम्रता पराजुली विषयवस्तुतर्फ प्रवेश गर्न पाउने अनुमति लिन चाहन्छु। धन्यवाद अनुमति दिनुभएकोमा। कृषि जैविक स्वस्थ जीवन र पर्यावरणको लागि कृषि जैविक विविधता।
छ। रैथाने बिउ बिजनको संरक्षणको लागि ललितपुरमा बिउ बैङ्कको पनि स्थापना गरिएको छ। अहिले कृषिमा जैविक विविधता कायम गरी स्वस्थ जीवन र पर्यावरण कायम गर्नु आजको आवश्यकता हो। तर आज काठमाडौँ विश्वकै प्रदूषित सहरमा चुनिएको छ। त्यसैगरी कृषिमा जैविक विविधता ल्याउन सकिएको छैन। अनि नेपाली सामान किरा अनि विदेशी सामानलाई हिरा मानिँदै गर्दाखेरि नेपाली रैथाने बिउ बिजनहरू लोप हुने अवस्थामा पुगिसकेका छन् भने कति लोप पनि भइसकेका छन्। त्यसकारण यिनको संरक्षणमा हामीले ध्यान दिनुपर्दछ। नजिकको तीर्थ हेला र टाढाको तीर्थलाई सम्मान गर्ने हाम्रो जुन परिपाटी छ, त्यसले गर्दा आज विदेशी बारीको स्याउ र नेपाली बारीको नस्पतिले एउटै भाउ पाएको छैन। त्यसगरी आज माटोमा हुने गनेउलालाई रासायनिक मलको प्रयोगले गर्दा हामीले छटपटाइरहेका छौँ। त्यसरी नै हामी पनि क्यान्सर रोगबाट छटपटिएर मर्छौँ भन्दा हामीलाई कुनै दुई मतको कुरा हुँदैन। त्यसै गरी हामी वातावरण संरक्षण गर्नका लागि सक्रिय रूपमा भएर लाग्नुपर्दछ। हामीले एउटा बिरुवा जोगाउनु भनेको हामी आफैलाई जोगाउनु हो भन्ने ठान्नुपर्दछ। अहिले अहिले हामी जसरी बढ्दो वैदेशिक पलायन छ त्यसलाई रोक्नु पर्दछ, किनभने बढ्दो वैदेशिक पलायनले हामीलाई ठुलो घाटा निम्ति आएको छ। जसरी विश्वलाई चकित पार्ने छिमेकीलाई हेरेर हामी गाँसबासकै अभावमा तडपिरहन त भएन नि। हामीले फोहोरलाई पनि मोहरमा बदल्न सक्ने क्षमता हुनुपर्दछ। नेपाललाई नै कृषि प्रधान देश भन्ने र वैदेशिक रोजगारीको लागि विदेश जाने क्रम जारी राख्ने हो भने त्यसले आफ्नो खुट्टामा आफै बन्चरो हानेको घटनालाई दर्शाउने गर्दछ। नेपालमा विभिन्न प्रकारका बालीनालीहरू लगाउनु पर्दछ। त्यसै गरी गाउँ गाउँमा सरकारी अनि घर घरमा भकारी भन्ने अभियानलाई हामीले निरन्तरता दिनुपर्दछ। त्यसै गरी कृषि जैविक विविधता प्रवर्धन गर्नका लागि कृषि अनि दिन रात नभनिकन कृषकहरूले जसरी हैन घाम पानी नभनिकन जसरी मेहनत गरेका हुन्छन्, हामीले त्यस्तोलाई संरक्षण गर्नुपर्छ, हामीले सम्मान गर्नुपर्दछ, उचित सम्मानको व्यवस्था गर्नुपर्दछ, सुलभ ऋण सुविधाहरूको पनि व्यवस्था गर्नुपर्दछ। अनि रैथाने बिउबिजनहरूबाट उत्पादित खाद्यान्नहरू मार्फत विद्यालयमा दिवा खाजा दिने विद्यालयहरूलाई पनि उचित सम्मानको व्यवस्था गर्नुपर्दछ। अनि त्यसै गरी।
खुसी भएको छु। वक्तृत्व कलाको शीर्षक रहेको छ स्वस्थ जीवन पर्यावरणको लागि कृषि जैविक विविधता। स्वस्थ जीवन भनेको मानिसको जन्मदेखि मृत्युसम्मको अवधिमा मानसिक शारीरिक रूपमा स्वस्थ अनि तन्दुरुस्त रहनु स्वस्थ जीवन हो। र वातावरणमा भएका सजीवहरू भौतिक वातावरण बीचको निरन्तर तथा स्थायी रूपमा चलिरहने अन्तर्सम्बन्धलाई पारिस्थितिक पद्धति भनिन्छ। मानिसको जन्मदेखि मृत्युसम्मको कालखण्ड यही पृथ्वी पर्यावरणमा हुन्छ र स्वस्थ पर्यावरण बिना जीवनको कल्पना गर्नु भनेको त आफ्नो खुट्टामा आफैले बन्चरो हाने जस्तै हो। देशको विकास र विविधीकरण गर्नको लागि प्राकृतिक निर्भरमा भर पर्नुपर्ने हुन्छ। हामीहरू प्रकृतिले हामीलाई निःशुल्क उपहारहरू धेरै दिएको छ, तर हामीले प्रकृतिलाई के दियौँ भनिन्छ नि, बाँदरको हातमा नरिवल भने जस्तै हामीले प्रकृतिको महत्त्व बुझ्न सकेनौँ। उही अक्सिजन प्रदूषण गर्ने, वातावरण प्रदूषण गर्ने र प्रकृतिले र माटोले खोजिरहेको जैविक माटो खोजिरहेको जैविक मल खोजिरहेको माटोलाई वास्ता नगरी विषादी छरिदिने र हाम्रो नेपालको पहिचान दिलाउने सगरमाथाको शिर झुकाइदिने, तरकारीमा सारा विषादी छरी नेपालीहरूको मुखमा तरकारी दिने गरी यस्तो गरेर चाहिँ सङ्कटमा पारिरहेको छ। यस्तो जीवन चाहिँ यस्तो हामीले चाहिँ गर्नु हुँदैन र हामीले देश अगाडि बढाउन अरू देशहरूको अगाडि आफ्नो देशको उच्च शिर राख्नको लागि हामीले कृषि विकास गर्नुपर्छ। यो हाम्रो वर्तमानको खाँचो रहेको छ। भनिन्छ नि, साप नमरोस् र साप पनि नमरोस् र लट्ठी पनि नभाँचियोस् भने झैँ गरी जसरी नेपाल जिन ब्याङ्कले 300देखि 300सम्मको बाली र 1400सम्मको नदी 1400सम्मको बालीहरूलाई चाहिँ संरक्षण गरेको छ। राष्ट्रिय जिन बैङ्कले स्थानीय तथा रैथाने बिउ बिजनहरूलाई संरक्षण गर्दै आइरहेको छ र जैविक विविधतामा समेत महत्त्व पुगी मानव जीवन पनि सङ्कट परेको छैन। जैविक विविधता भनेको।
महत्त्वपूर्ण कार्यक्रममा मैले स्वस्थ जीवन र पर्यावरणका लागि कृषि जैविक विविधता भन्ने विषयमा आफ्ना विचारहरू राख्न पाउँदा गौरवशाली महसुस गरेको छु। आजको सर्वप्रथम त हामी जैविक विविधता भनेको के हो बुझौँ। जैविक विविधता भनेको विभिन्न हाम्रो पृथ्वीमा रहेका विभिन्न प्रकारका जीवजन्तु।
भएका निष्पक्ष निर्णायक मण्डल, मेरा प्रतिस्पर्धी साथीहरू र आम श्रोतागणहरूमा म श्री जाल्पा माध्यमिक विद्यालयकी छात्रा विनु तिमल्सिनाको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। आज मलाई स्वस्थ जीवन र पर्यावरणका लागि कृषि जैविक विविधता भन्ने विषयमा श्री पिङडाँडा साना किसान सहकारीद्वारा आयोजित यस वक्तृत्व कला प्रतियोगितामा भाग लिन पाउँदा निकै भाग्यमानी ठानेकी छु। म मेरा शब्दहरूको सुरुवात एक पुरानो नेपाली भनाइबाट गर्न चाहन्छु। माटोलाई माया गरे माटोले सुन पलाउँछ। हाम्रो देश नेपाल कृषि प्रधान देश हो। यहाँका 60% भन्दा बढी जनताहरू कृषिमा आश्रित छन्। यहाँ विविध प्रकारका भूभाग, हावापानी र जलवायु रहेका छन्, जसले गर्दा विभिन्न प्रकारका खेती, फलफुल तथा पशुपालन गर्ने वातावरण वरदान स्वरूप प्राप्त भएको छ। तर विडम्बना के हो भने आधुनिक कृषि प्रणाली, एकल खेती अर्थात् मोनोकल्चर प्रणाली र रासायनिक मलहरूको अत्याधिक प्रयोगका कारण हाम्रो जैविक विविधता क्रमशः हराउँदै गएको छ। यसको असर हाम्रो स्वास्थ्य र पर्यावरण दुवैमा देखा परेको छ। सर्वप्रथम त हामीलाई जैविक विविधता भनेको के हो भनेर बुझ्नु जरुरी छ।
जैविक विविधता भनेको बालीको प्रजाति, पशुको प्रजाति, माटोमा पाइने सूक्ष्म जीवाणुहरू र प्राकृतिक स्रोतको विविधता भन्ने बुझिन्छ। कृषिमा जैविक विविधता भनेको हामीले खेतबारीमा प्रयोग गर्ने विभिन्न प्रकारका बिउ बिजन, व्यावसायिक रूपमा गरिने पशुपन्छी पालन र खेती प्रणालीमा रहेको भिन्नता भन्ने बुझिन्छ। यसले मात्रै हाम्रो खाद्य सुरक्षा र पर्यावरणीय सन्तुलनको आधार निर्माण तथा ग्यारेन्टी गरिदिन्छ। नेपालमा मात्रै 5000 प्रजातिका जीवजन्तु, 8000 प्रजातिका वनस्पति र 500 भन्दा बढी प्रजातिका बाली पाइन्छन्। तर दुर्भाग्यवश आधुनिक कृषि प्रणालीले यो विविधतालाई क्रमशः खतरामा पारेको छ। केही सीमित प्रकारका बिउ बिजन तथा रासायनिक मलहरूको प्रयोगका कारण हाम्रो माटोको उर्वरा शक्ति घट्दै गइरहेको छ भने मानव स्वास्थ्यमा गम्भीर असर देखा पर्न थालेका छन्। यसै कारण हाम्रो स्वास्थ्यको गुणस्तर र जैविक विविधता एकैसाथ ओह्रालो लागेको देख्न सकिन्छ। के हामीले जैविक विविधताको संरक्षण गर्नु अति आवश्यक छ त? हो, यो अति नै आवश्यक छ। सर्वप्रथम त स्वस्थ जीवनको आधार भनेको सन्तुलित आहार हो। तर यदि हामीले खेतबारीमा पटक पटक एकै प्रकारको बाली मात्रै उब्जाइरह्यौँ भने हाम्रो शरीरलाई आवश्यक पर्ने पोषक तत्त्व पाउन सक्दैनौँ। परम्परागत खेतीका दृष्टिकोणले नेपाल जैविक विविधताको एक ज्वलन्त उदाहरण हो। जस्तै पहाडमा मकै, कोदो, तराईमा धान, गहुँ, मटर र हिमालमा आलु, फापर जस्ता विविध बाली लगाइन्थ्यो। तर आज व्यावसायिक खेतीका नाममा पटक पटक उही प्रकारका बाली लगाउने चलन बढ्दो छ, जसले गर्दा माटोमा पोषक तत्त्वको कमी भइरहेको छ र जलवायु परिवर्तनलाई अझै तीव्र बनाइरहेको छ। उदाहरणका लागि नेपालको तराई क्षेत्रमा पटक पटक उही प्रकारका बाली लगाउँदा र रासायनिक मलहरूको अत्याधिक प्रयोगका कारण माटोमा अम्लीयपन बढ्दै गइरहेको छ। यसले क्षणिक रूपमा उत्पादन बढाए पनि दिगो रूपमा उत्पादन घटाउँछ। जैविक विविधताको कमीले कीटपतङ्गको समस्या पनि बढाउँछ। उदाहरणको लागि नेपालको तराई क्षेत्रमा केही वर्ष अगाडि धानको झुला रोग अर्थात् राइस ब्लास्ट महामारीको रूपमा फैलियो। यो जैविक विविधताकै कमीको उपज थियो। जैविक विविधताले जलवायु परिवर्तनको समस्या समाधान गर्न पनि मद्दत गर्छ। अझै पनि ललितपुरको खोकना र किर्तिपुर क्षेत्रमा किसानहरूले परम्परागत रूपमा परम्परागत धान लगाउने गर्दछन्। यो प्रजातिको धान खडेरी र सुक्खा मौसममा पनि बाँच्न सक्छ। यसै गरी हामीले परम्परागत बाली जोगाएनौँ र विकासे बालीकै मात्रै प्रवर्धन गऱ्यौँ भने भविष्यमा जलवायु परिवर्तनका समस्या भयावह देखिनेछन्। के यस्तो अवस्थामा हामीले जैविक विविधताको संरक्षण र यसको समस्या समाधान गर्न सक्छौँ त? अवश्य पनि सक्छौँ। त्यसका लागि हामीले परम्परागत बिउ बिजनको संरक्षण तथा प्रवर्धन गर्ने, जैविक कीटनाशकको प्रयोग गर्ने, प्राङ्गारिक मलको प्रयोग गर्ने, सामुदायिक ज्ञानको संरक्षण तथा कदर गर्ने गर्नुपर्छ। जैविक विविधताले पानीको शुद्धता तथा हावापानीलाई सन्तुलित राख्छ। विश्वभर जैविक उत्पादकको माग बढ्दै गएकाले कृषकले उचित आम्दानी पाउनका साथै परम्परागत खेतीको पनि संरक्षण हुन्छ। त्यसैले जैविक विविधता जोगाउनु वर्तमान जीवनको आवश्यकता मात्रै नभई हाम्रो दायित्व पनि हो। जैविक विविधता जोगाउनु भनेको वर्तमान जीवन जोगाउनु र भविष्यको खुसी सुनिश्चित गर्नु हो। तर यदि आज हामीले जैविक विविधता जोगाएनौँ र विकासे बालीकै मात्रै प्रवर्धन गऱ्यौँ भने भविष्यमा स्वस्थ खानेपानी, स्वच्छ हावा र सन्तुलित वातावरण पाउन सक्दैनौँ। त्यसैले आउनुहोस्, जैविक विविधता बचाउँ, पर्यावरणीय सन्तुलन कायम गरौँ र स्वस्थ जीवन जिउन प्रतिबद्ध बनौँ भन्दै म मेरो छोटो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।